शुक्लां वर्म विचारसार परमामाद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं भयदां जड्यन्धकारापहां हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन समयुक्ता विद्यादानं करोतु मे। यं वर्मा वरुणेन्द्र रुद्र मरुता तुमन्दिदेव्यस्तवै वेदै साङ्गपथकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावर्तति यद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितो जलपपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्दैवी वचनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी की जय हो। फेरि फुल लिएर हात जोडे पनि हुन्छ है, अर्को फुल लिए पनि हुन्छ। यहाँ पनि छ। ओम ठिक छ, एकचोटि चढाए पनि हुन्छ, के हुन्न। 22औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी तहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले देखुन्जेल हेरे, देखिन छाडेपछि रुखमा चढेर हेरे, रुखबाट पनि देखिन छाडेपछि रुखमा बसेर नाना विलाप गर्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगा भाँची दुवै स्त्री पुरुष रुखबाट खसेर मरे। तब श्री महादेवका दूत आई विमानमा राखेर कैलाशपुरी लैजाँदा भए। तब शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य देह भई कैलाशपुरीमा रहे। तहाँपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले ढोलेहरूसँग यस वनको नाम क्या हो, त्यस पर्वतको नाम क्या हो, त्यो वृक्षको नाम क्या हो भनी सोध्दै गए। ढोलेहरूले पनि यस वनको नाम यो हो, यस पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो भनी बताउँदै गए। यस्तै गरी जाँदा जाँदा धेरै पर पुगेपछि पोखरी भएको वनमा पुग्दा साँझ पर्यो र त्यही वनमा बास बसेर सबैले खानापिना गरेर सुते। थकाइ लागेको हुनाले साह्रै निदाए। त्यसै अवसरमा श्री महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका माता पिताले दिएको द्रव्य र देहको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र अङ्गका गहना समेत सबै चोरिएको देखि साह्रै अधैर्य भई रुन कराउन लागिन्। तब डोलेहरू भन्दछन्, हे गोमा नरौ, थाकेर आएका हुनाले हामीलाई पनि साह्रै निद्रा लागेछ र यस्तो पर्न गयो, हामी अभागी रहेछौँ। अब तिम्रा बाबा महातारी कहाँ गई के भन्ने, अब तिमी जसो भन्छौ। यति सुनि गोमा भन्दछिन्, हे भारवाहक, तिमीहरू यहाँबाट फर्क, म के खान दिउँला, यो खबर मेरा बाबा महातारी छेउ पुर्याऊ। यति गोमाले भनेको सुनि डोलेहरूले लौ भनी प्रणाम गरी बिदा भई सबै आफ्ना आफ्ना घर जान भनी फर्केपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जे भएको फलफुल खोजेर खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, असमर्थ भएँ, कसो गरौँ भनी बाटामा अल्पत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्। अत शिव शर्मालाई अत्यन्त करुणा लाग्यो र आफ्नी स्त्री गोमालाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही पाइन्न र जलाश्रय पनि छैन। यस्ता पर्वतमा बसेर म के खान दिउँ? यहाँबाट अलि पर गए फलफुल पनि पाइन्छ, जलाश्रय पनि छ, जाउँ हिँड भनी बुझाइ हात समातेर सुस्त सुस्त हिँडाइ लगे। गोमा पनि हे हरि, मेरो आज यो अवस्था भयो भनी सुस्केरा हाल्दै नसके पनि बिस्तार बिस्तार गइन्। पर्वतका फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपेर खान दिई पानी पिउन दिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले बनेको एउटा घर उत्पन्न गरी हे स्त्री, हाम्रो घर त्यही हो भनी देखाए। र गोमा ब्राह्मणी भित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना बाबा महातारीको घर सम्झेर बहुत अधैर्य भई रुन लागिन्।
फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोई के गरौँ भन्दै धैर्य गरेर कुचालेमा कुराको जालो मिल्काई कसिङ्गर लगाइन्। घरमा जे भएको खाई गोमा ब्राह्मणी शोक गरिरहिन्। तहाँ उपरान्त एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री, त गर्भिणी भइस्, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि कुनै बाटो छैन, गर्भाधान कर्म कसरी गर्ने, सुत्केरी भएमा के खर्च गरौँला, यस निम्ति म परदेश गई कसैसँग केही मागेर ल्याउँछु, तैँले आफ्नो देह र घरको बहुतै सम्भार गरेस्, रोही कराई नरहेस् भने। अनि पतिको त्यस्तो वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, मलाई यस्ता स्थानमा एक्लै छाडेर कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जातिले के गर्नेछु, के खानेछु, फेरि मलाई को देला? विशेष तपाईँ वृद्ध भएकालाई म कसरी पठाउँ? यहाँ यजमानहरू कहाँ गई जे दिएको मागेर ल्याई सञ्चय गरौँला, अत कहीँ पनि जाने मन नगर्नुहोस् भनिन्। र फेरि शिव शर्मा भन्दछन्, हे स्त्री, हामी दरिद्र भए पनि ब्राह्मणको कर्म नगरेर हुँदैन। एक महिनामा म आइपुग्दछु, त्यतिसम्म खानालाई नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गई भिक्षा मागेर खाएस् भन्दै बुझाए। यति आफ्ना स्वामीको वचन सुनि गोमा ब्राह्मणले लौ भनिन् र शिव शर्मा भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो गई गङ्गा तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण र ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। त्यहीँ शिव शर्माले गङ्गा स्नान गरेर ती वृद्ध ब्राह्मण कहाँ गए, मलाई नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ती ऋषिका आश्रममा प्रशस्त फलफुल दियो। शिव शर्माको कुरा सुनेर ती वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँबाट आयौ भनी सोधे र शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हौ, घरमा ब्राह्मणी गर्भवती छ, गर्भाधान कर्म गर्न भिक्षा माग्न हिँडेको भने। तब ती बुढा ब्राह्मणकी पत्नीले आफै टिपी लैजाऊ भनिन् र ती शिव शर्मा आफै रुख चढेर फलफुल टिप्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगा भाँचियो र रुखबाट खसेर मरे। ती शिव शर्मा मरेपछि महादेवको रूप भई कैलाशमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलुले पाउ धोई भित्र डाकेर लगी भन्दछिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सँदा रहेछन्। तपाईँ पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ, तब आउनुभयो। हेर, सुखमा बसेकी गोमालाई कलबल छलले ल्याएर गर्भिणी तुल्याई दुःख दिई त्यस्ता स्थानमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमा के गरेर खाली? यति पार्वतीले भनेको सुनि महादेव हाँस्दै आज्ञा गर्दछन्, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ, गोमा पनि अब सुखी हुनेछ, सन्देह नगर। तापछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बित्यो तैपनि फर्केनन् र गोमाले नाना कष्ट सहेर चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई गर्भाधान कर्म गरिन्। मास पूर्ण भयो र सबै राजलक्षणले युक्त भएको छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकेर ब्राह्मणका मर्यादाले न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिष शास्त्रमा विचार गरेर नवराज भनी नाम राखे र हे गोमा, यो बालक सबै राजलक्षणले युक्त छ, राजा पनि होइजाला र तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द मान्दै श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन्। अनि ब्राह्मणहरू आफ्ना घर गए। त्यहाँ उपरान्त त्यस बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो कातेर पालिन्। त्यो नवराज बालक पनि शुक्लपक्षका चन्द्रमा झैँ दिनदिन बढेर ठुलो भई खेल्न जाँदा साथीहरूले जेसुकै भने पनि सुनिरहन्थे। आमाले जे दिएको खाई चुप लागिरहन्थे, कसैसँग झगडा गर्दैनथे, साथीहरूसँग खेली घर आउँथे। आफ्नो पुत्रको यस्तो स्वभाव बसेको देखेर गोमा बहुतै प्रसन्न भई यजमानहरू कहाँ गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज साथीहरूसित खेलेर आउँछ, खान देऊ पनि भन्दैन, किन दिइनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। फेरि मेरा स्वामी पनि छैनन्, घरमा सम्पत्ति पनि छैन, सबै यजमानहरूका कृपाले जिन तिन एक छाक खाई बाँचेकी छु। अब त्यसको चुडाकर्म र व्रतबन्ध आदि कसरी गरिदिउँ भनिन्। यति गोमाले भनेको सुनि यजमानहरूले आफ्ना श्रद्धाले जे सकेको दिए र गोमाले सम्पूर्ण सामग्री तयार पारेर नवराजको चुडाकर्म र व्रतबन्ध आदि गरिदिइन् र वेद पुराण शास्त्र सबै विषयको शिक्षा दिलाइन्। एक दिन ती नवराजदेखि यजमानहरू प्रसन्न भई गोमा कहाँ गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीकी चन्द्रावती नामकी कन्या छन्, विवाह गरिदिउँ, सामग्री ठिक पार।
यति यजमानहरूले भनेको सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरो छोराको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या को देला, कसरी विवाह गरिदिने? यति सुनि यजमानहरू भन्दछन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे यजमान हो, हामीलाई गरिब देखेर तिमीहरूको यस्तो दया, धन्य रहेछौ भनी विवाहलाई जे चाहिएको थियो सो सबै सामग्री मागिन् र यजमानहरूले सम्पूर्ण सामग्री तयार गराई सुदिनमा ब्राह्मणका मर्यादाले नवराजको वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावतीसित विवाह गरिदिए। तब गोमा, नवराज र चन्द्रावती तीनजना जे भएको खाई मिलेर बसे। तापछि एक दिन ती नवराज बाहिर खेल्न जाँदा तिनका सङ्गी साथीहरूले, हे ब्राह्मण, आजसम्म हामी तिमीलाई नवराज भन्थ्यौँ, अब हामीहरू तिमीलाई बिना बाबुको छोरो भन्दछौँ। तिम्रा बाबु भए के नाम हो, कसका छोरा हो, सबै हामीहरूलाई बताऊ भने। नवराजले मित्रहरूलाई केही उत्तर दिन सकेनन्। अनि आमा कहाँ गई हे माता भनेर मित्रहरूले सोधेका सबै कुराहरू भने। म कसको पुत्र हुँ, मेरा पिता को हुन् र कहाँ छन् भने। यति नवराजका कुरा सुन्नासाथ गोमा वर्षाकालमा मेघ बर्से झैँ आँखाबाट आँसुका धारा खसाल्दै भनिन्, हे नवराज, तेरा पिताको नाम शिवशर्मा हो। त गर्भमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म आएका छैनन्। अब केही कामले कतै बसेका छन् वा छँदै छैनन्। यति माताको कुरा सुनेर नवराज भन्दछन्, हे माता, उसो भए आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई विचार गरेर आउँछु। नवराजका कुरा सुनेर गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेथे, अब तैँले पनि छाडेर गए, म कसका आधारमा बाँच्ने? फेरि त हिँडेपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैन, माइत जानेछ, यसकारण जान्छु नभन्। यति माताको वचन सुनि नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृउद्धार समानै पितृउद्धारं न कुरुते स्ववायञ्च सुखिमिच्छति स याति नरकं घोरं नाम चन्द्राकर्मेदिनी। छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन पुत्र पितृको उद्धार नगरेर केवल आफ्नै सुख भोगतिर मात्र लाग्छ, त्यो जबसम्म सूर्य चन्द्र र पृथ्वी रहन्छन् तबसम्म घोर नरकमा पर्छ। म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदासम्म किन फिरेनन्? मेरो कि मरे कि बाँचेकै छन् त्यसको विचार गर्नु पर्दैन। मरेका भए निश्चय गरेर आउला, बाँचेका भए साथै ल्याउला। यति पनि गरेन भने मैले जन्मेर के गर्नु छ? मलाई कस्तै दुःख परे पनि हे माता, तपाईँको सेवा गर्न बुहारी छँदैछ। अत म जान्छु, बिदा दिनुहोस्। नवराजका यति कुरा सुनि गोमा ब्राह्मणी प्रसन्न भई भन्दछिन्, हे पुत्र, त धन्य रहेछस्, तेरा वचनले म सन्तुष्ट भएँ, तेरो कल्याण होस्। तेरा बाबु मरेका भए पनि बाँचेका भए पनि खबर पाएस् भन्दै कपालमा हात राखेर आशिष दिइन्। नवराजले पनि माताको आशिष थापेर साष्टाङ्ग प्रणाम गरेर स्त्री चन्द्रावतीलाई हराउने कुरा हराई बाबुको खबर गर्न परदेश हिँडे र स्थान स्थानमा शिवशर्मा नामका वृद्ध ब्राह्मणलाई देख्यौ कि भन्दै सबैसित सोध्दै सर्वत्र खोज्दै हिँडे। यस्ता तरहले जाँदा जाँदा गङ्गा तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणीहरूलाई देखेर सोधे, तिमी को हौ, यहाँ किन बसिरहेछौ? तब वृद्धले, हे बालक, हामी ब्राह्मण हौँ। वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग गरौँला भनी घर छोडेर यहाँ घर तुल्याइ बसेका छौँ। तिमी को हौ, यहाँ किन आयौ भन्दा नवराज भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न हिँडेका मेरा पिता शिवशर्मा नामका ब्राह्मण अझसम्म घर फिरेनन् र खबर गर्न हिँडेको हुँ। तिमीले देख्यौ कि भनेर सोधे। यति नवराजको वचन सुनि ती वृद्ध भन्दछन्, हे नवराज, गर्भाधान कर्म गर्न भिक्षा माग्न भनी आएका चन्द्रज्योति नगरका शिवशर्मा नाउँ गरेका ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आई नित्य पूजा गर्न फुल टिप्न त्यस वृक्षमा चढेका त हाँगा भाँची रुखबाट खसी मरे। हाडखोर त अझसम्म पनि होला, त्यहाँ गई हेर। यति वृद्ध ब्राह्मणहरूले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना पिताको हाडखोर देखि, हे पिता, मेरै निम्ति भिक्षा माग्न आएका तिमी मेरो मुखै नदेखी यस्ता वनमा आई रुखबाट खसी मर्यौ। यो कुरा म माता कहाँ गई कसरी भनौला? मेरी माताले शोक गर्दा म के भनेर बुझाउला भन्दै नाना तरहले शोक गरेर रुन कराउन लागे। फेरि धैर्य धरेर हाडखोर सबै बटुली गङ्गामा प्रवाह गरी ब्राह्मणका मर्यादाले 10 क्रिया गरेर अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो खबर सुनाई माताले शोक गरेको देख्नु छ। यसकारण कुनै राजाको सेवा गरेर केही द्रव्य लिई घर जानु पर्यो भने नजिकको सहरमा पसी राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां शिव शर्मा परलोक गमन वर्णनो नाम द्वाविंशो अध्याय। हरे नमः। ओम उपनयतो मंगलो सकल जगन मंगललालय श्रीमान दीनकर किरण निबोधित नवनवीन दलिन वीक्षण कृष्णकाले वर्षन्न पृथिवी सस्यालिनी देशोऽयं सुप्रहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अदना सदना सन्तु जीवन्तु शारदा सतां। तत्रैव गंगा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथाचितोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा प्रदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्मा चितशङ्ख प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायति समर्पयत नारायणाय समर्पयत नारायणायति समर्पयत। बोलिए श्री स्वस्थानी परमेश्वरी की जय हो।